दक्षिण कोरिया र अमेरिका बीच सुरु भएको संयुक्त सैन्य अभ्यासलाई लिएर उत्तर कोरियाली नेता किम जोङ उन फेरि एकपटक आक्रामक देखिएका छन्। आफ्नो देशको सबैभन्दा उन्नत युद्धपोत चोयोन निरीक्षण गर्दै किमले यस्तो अभ्यासलाई शत्रुतापूर्ण कदम भन्दै तीव्र आलोचना गरेका छन्। साथै उनले आणविक शक्ति विस्तारलाई अझ तीव्र गतिमा अघि बढाउने घोषणा पनि गरेका छन्। समारोहमा किम जोङ उन सैनिक अधिकारीहरूसँग युद्धपोतको क्षमताबारे प्रत्यक्ष जानकारी लिँदै देखिएका छन्। आफ्नो सम्बोधनमा उनले भने, अमेरिका र दक्षिण कोरियाले गरिरहेको सैन्य अभ्यास कुनै प्रतिरक्षामा नभई प्रत्यक्ष आक्रमणको पूर्वाभ्यास हो। यसले क्षेत्रीय सुरक्षालाई गम्भीर खतरामा पारेको छ। दक्षिण कोरिया र अमेरिकाले सुरु गरेको यो अभ्यासलाई प्रतिरक्षा तयारीको हिस्सा बताए पनि उत्तर कोरियाले यसलाई लगातार उक्सावट र शत्रुतापूर्ण कदमका रूपमा चित्रण गर्दै आएको छ। क्षेत्रीय मामिलाका विज्ञहरू भन्छन्, यदि यस्तो भिडन्त र पारस्परिक आरोप प्रत्यारोप निरन्तर जारी रह्यो भने केवल कोरियाली प्रायद्वीप मात्र नभई सम्पूर्ण एसिया प्रान्त क्षेत्रमा असुरक्षितको वातावरण बढ्नेछ। यसअघि पनि उत्तर कोरियाले बारम्बार सैन्य क्षमताको प्रदर्शन गर्दै आएको छ, तर यो पटक किमको घोषणाले आणविक शक्ति विस्तारलाई गति दिने स्पष्ट संकेत गरेको छ। अब यो कदमपछि अमेरिका, दक्षिण कोरिया र क्षेत्रीय शक्तिहरूको प्रतिक्रिया कस्तो आउँछ भन्ने चासो बढेको छ। दक्षिण कोरिया र अमेरिकाको उल्ची फ्रिडम सिल्ड नामक 11 दिन अभ्यासमा करिब 21,000 अमेरिकी र 18,000 दक्षिण कोरियाली सैनिक सहभागी छन्। यस अभ्यासमा कम्प्युटर सिमुलेटेड युद्ध योजनादेखि फिल्ड प्रशिक्षणसम्म समावेश गरिएको छ। उत्तर कोरियाले भने यसलाई आक्रामक तयारीको रूपमा व्याख्या गर्दै आएको छ। किमले 5000 टन क्षमताको विध्वंसक चोनयोङलाई उत्तर कोरियाको नौसेनाको आणविक शक्तिको मुख्य आधारका रूपमा वर्णन गरेका छन्। यो युद्धपोत विभिन्न एन्टी एयर, एन्टी नेभल हतियार सहित ब्यालिस्टिक र क्रुज मिसाइल जस्ता आणविक क्षमतायुक्त प्रणालीले सुसज्जित छ। यसलाई अर्को वर्षदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। उत्तर कोरियाले यसै वर्ष दोस्रो र तेस्रो विध्वंसक निर्माणमा समेत काम गरिरहेको जनाइएको छ। तर केही जहाज निर्माण प्रक्रियामा समस्या आएकाले वायु विशेषज्ञहरूले यसको पूर्ण क्षमतामा शङ्का व्यक्त गरेका छन्। किमले अभ्यासलाई पहिलेभन्दा बढी उत्तेजक भन्दै सक्रिय र कडा प्रतिकार गर्न चेतावनी दिएका छन्। उनले सुरक्षा वातावरण दिन प्रतिदिन गम्भीर बन्दै गएको र यसका लागि सैन्य सिद्धान्त तथा अभ्यासमा द्रुत परिवर्तन आवश्यकता भएको बताए। यसैबीच दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले भने वार्ता र विश्वास पुनर्स्थापना जोड दिँदै सन् 2018 को अन्तर कोरियाली सैन्य सम्झौतामा पुनर्जीवित गर्न चाहेको बताएका छन्। तर उत्तर कोरियाली शासक किम जोङ उनकी बहिनी किम यो जोङले आफ्नो देशले दक्षिण कोरियालाई कूटनीतिक साझेदारी नमान्ने बताएका छन्। जोङ उत्तर कोरियाली शासनमा एक शीर्ष विदेशी नीति सल्लाहकार पनि हुन्। उनले दक्षिण कोरिया र अमेरिका बीच चलिरहेको सैन्य अभ्यासलाई लापरवाहीपूर्ण आक्रामकको तयारीका रूपमा वर्णन गरेकी छन्। शान्तिका लागि सियोलको अपिलको पछाडि खतरनाक मनसाय लुकेको आरोप उनले लगाएकी छन्। किम जोङ उनले आणविक तथा मिसाइल आक्रमणलाई तीव्र गतिमा अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नु र उनकी बहिनी किम यो जोङले कूटनीतिक संवादले ढोका बन्द गर्नुले उत्तर कोरिया अब पछि हट्ने मुडमा नरहेको स्पष्ट हुन्छ। एकातिर अमेरिका र दक्षिण कोरियाको सैन्य अभ्यास र अर्कोतिर उत्तर कोरियाको सैन्य शक्ति प्रदर्शन तथा आणविक हतियार विस्तारको घोषणाले कोरियाली प्रायद्वीपलाई एक अत्यन्तै संवेदनशील र विस्फोटक मोडमा पुर्याएको छ। वार्ताको सम्भावना क्षीण हुँदै जाँदा र सैन्य तनाव उत्कर्षमा पुग्दा सानो गल्ती वा असमझदारीले पनि यस क्षेत्रलाई विनाशकारी द्वन्द्वतर्फ धकेल्न सक्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।